16औं राष्ट्रपति रनिङ सिल्ड जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड जुन बाजुरा जिल्लाको मालिका माध्यमिक विद्यालयमा भइराखेको छ।
9-6,
यो पुरुषतर्फको पहिलो चरणको पहिलो खेल गौमूल गाउँपालिका भर्सेस जगन्नाथ गाउँपालिका बीच भइरहेको छ।
sorry, 9-3। जसको
जगन्नाथ गाउँपालिकामा 9 छ भने
फाइदा रहेको छ गौमूल गाउँपालिकालाई। यतिखेरको स्कोर रहेको छ 4-9, 4-9।
गौमूल गाउँपालिकामा स्कोर 4 रहेको छ।
गौमूल गाउँपालिका 4 छ भने जगन्नाथ गाउँपालिका 9। जालीमा जसको फाइदा रहेको छ पुनः गौमूल गाउँपालिकालाई।
5-9 भएको छ स्कोर।
यतिखेरको स्कोर रहेको छ 5-9, 5-9।
गौमूलमा 5 छ भने जगन्नाथमा 9। पहिलो चरणको पहिलो खेल पुरुषतर्फको भलिबल यो गौमूल गाउँपालिका भर्सेस जगन्नाथ गाउँपालिका बीच भइरहेको छ।
जसको फाइदा रहेको छ पुनः जगन्नाथ गाउँपालिकालाई।
यो पहिलो सेटमा 5 पोइन्टको अग्रता कायम गरेको छ जगन्नाथ गाउँपालिकाले।
रहेको छ 10-5, 10-5।
जगन्नाथ गाउँपालिकाको प्रशिक्षकमा हुनुहुन्छ सुनिल। ओहो, राम्रो स्पाइक गरेर गौमूलका खेलाडीले आफ्नो पक्षमा पोइन्ट पारेको छ यहाँनिर।
जसको फाइदा रहेको छ गौमूल गाउँपालिकालाई। यतिखेरको स्कोर रहेको छ 6-10, 6-10, 6-10।
ओहो, यहाँ पुनः गौमूलले अङ्क थपेको छ 7-10। बिस्तारै कमब्याक गरिरहेको छ गौमूलले। यहाँ रोटेसन फलको सङ्केत देख्न सक्छौँ हामीले।
जतिखेरको फल हुन सकेछ, जसको फाइदा रहेको छ गौमूल गाउँपालिकालाई।
अम्पायरको सङ्केत अनुसार यहाँ जगन्नाथ गाउँपालिकाको रोटेसन फल भएको छ।
स्कोर रहेको छ 7-10, 7-10।
8-10, 2 पोइन्टको अग्रता पुनः पनि कायम गरेकै छ जगन्नाथ गाउँपालिकाले। राम्रो स्पाइक जर्सी नम्बर 8बाट
जगन्नाथ गाउँपालिकाबाट यतिखेरको स्कोर रहेको छ 11-7,
जगन्नाथ गाउँपालिकाका खेलाडीले यो राम्रो स्कोर
सरी, 11-8, 11-8।
11-8, 3 पोइन्टको अग्रता कायम गरेको छ। यहाँ बल आउट भएको छ।
जसको फाइदा पुनः जगन्नाथ गाउँपालिकालाई। स्कोर रहेको छ 12-8, 12-8। यतिखेरको सर्भिस गर्नुहुन्छ जगन्नाथ गाउँपालिकाका जर्सी नम्बर 1 खेलाडी, जर्सी नम्बर 1।
ओहो,
थियो
लिफ्टरको राम्रो चलाखी थियो तर त्यो चलाखी पूर्ण अवसर यहाँनिर गुमेको छ।
जगन्नाथ गाउँपालिकालाई। यतिखेरको स्कोर रहेको छ 13-8।
यहाँ पुनः यो राम्रो चान्स हुन सक्छ जगन्नाथको लागि, नभन्दै पोइन्ट फेरि गौमूलले अङ्क थपेको छ।
गुड प्लेसिङ आएको छ यतिखेर जर्सी नम्बर 4को। पुनः अङ्क लगाउन साथै गौमूल गाउँपालिका 9-13, 9-13,
9-13, 4 पोइन्टको अग्रता कायम गरेको छ। मौसमले पनि अलिकति साथ दिइराखेको छैन। यहाँ हावाहुरी चलिराखेको छ, धुवाँ धुलो उडिराखेको छ।
9-13।
राम्रो ब्लक
जसको फाइदा रहेको छ गाउँपालिकालाई।
जगन्नाथका खेलाडीको यहाँ फल भएको छ, जसको फाइदा गौमूललाई।
यतिखेरको स्कोर रहेको छ 10-13, 10-13।
जर्सी नम्बर 7 विनोद,
गौमूल गाउँपालिका 10 छ भने जगन्नाथ गाउँपालिका 13।
जर्सी नम्बर 2 गौमूलका फ्रन्ट कोर्टमा छन्। ओहो, यो पुनः चान्स हुन सक्छ गौमूलको लागि। राम्रो बचाउ गरिराखेको छ, राम्रो स्पाइक, बल आउट।
जसको फाइदा रहेको छ गाउँपालिकालाई। यतिखेरको स्कोर रहेको छ 11-13, 11-13।
11-13 स्कोर रहेको छ यहाँ। जगन्नाथको लागि राम्रो चान्स हुन सक्छ। राम्रो डिफेन्स यहाँ गौमूलबाट। पुनः जर्सी नम्बर 7 विनोदबाट यो राम्रो उत्कृष्ट स्पाइक।
यतिखेरको स्कोर रहेको छ पुनः फाइदा गौमूल गाउँपालिकालाई। स्कोर रहेको छ 12-13, 12-13। यतिखेरको पहिलो टाइम आउट लिएको छ जगन्नाथ गाउँपालिकाले।
यो छोटो टाइम आउटपछि पुनः दुवै टिमका खेलाडीहरू मैदानमा प्रवेश गरिसकेका छन्। यो 16औं राष्ट्रपति रनिङ सिल्ड, जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड बाजुरा जिल्लाको बडी श्री मालिका माध्यमिक विद्यालयको यो खुल्ला प्राङ्गणमा हुन गइरहेको छ।
यतिखेर सर्भिसमा हुनुहुन्छ सुशील खैती, गौमूल गाउँपालिकाका
आजको दोस्रो दिनको यो पहिलो चरणको पहिलो सेट भलिबलतर्फ गौमूल र जगन्नाथ गाउँपालिका बीच भइरहेको छ।
टसको छ, जसको फाइदा रहेको छ जगन्नाथ गाउँपालिकालाई।
14 जगन्नाथमा छ भने 12 गौमूलमा रहेको छ।
यतिखेर जगन्नाथ गाउँपालिकाको 14 रहेको छ भने गौमूल गाउँपालिकाको 12, 14-12।
अघि अघि जगन्नाथ र पछि पछि गौमूल हिँडिराखेको अवस्था छ यहाँ।
गौमूल गाउँपालिकाबाट यतिखेरको स्कोर रहेको छ 13-14। गौमूल गाउँपालिका 13-13 छ भने जगन्नाथ गाउँपालिका 14।
ओहो, 15-13 स्कोर रहेको छ यहाँ।
रहेको छ 15-13। जगन्नाथ गाउँपालिका 15 छ भने गौमूल गाउँपालिका 13।
ओहो,
गाउँपालिका गौमूल गाउँपालिका जसको स्कोर रहेको छ 14-15।
14-15 एकदमै नजिक पुगिसकेको छ गौमूल गाउँपालिका।
गौमूल गाउँपालिका 14 छ भने जगन्नाथ गाउँपालिका
स्कोरको एकदमै नजिक पुगेको छ। राम्रो कमब्याक गर्दै स्कोरको एकदम नजिक पुगिसकेको छ। बल जालीमा अङ्क बराबरी।
सफल प्रयास गर्न सफलता भएको थियो। जालीमा जसको फाइदा रहेको छ गौमूल गाउँपालिकालाई। यतिखेरको स्कोर रहेको छ 15 बराबर,
बस केटा,
अनि बस्ने
15 बराबर।
एक पोइन्टको अग्रता कायम गरेको छ गौमूल गाउँपालिकाले।
गाउँपालिकालाई स्कोर रहेको छ
राम्रो कमब्याक गर्दै एक पोइन्टको अग्रता कायम गरिसकेको छ गौमूल गाउँपालिकाले। यहाँ पुनः यो फेरि राम्रो चान्स छ गौमूलको लागि। यो गोल्डेन चान्स थियो, नभन्दै फेरि गौमूलले अङ्क थपेको छ। 2 पोइन्टको अग्रता कायम गरेको छ गौमूल गाउँपालिकाले।
यतिखेरको स्कोर रहेको छ भने 17-15, 17-15।
17-15 को स्कोर रहेको छ अहिले। 17 गौमूलमा छ भने 15 जगन्नाथ गाउँपालिकामा।
गौमूल गाउँपालिका 17 छ भने जगन्नाथ गाउँपालिका 15।
हेलो हजुर हजुर, पारस रावल नै, पारस साउद हो म।
राम्रो डिफेन्स,
ए ल ल ल, म यो नम्बरमा वाट्सएप छ यो नम्बर,
आहा, एकदमै उत्कृष्ट स्पाइक थियो। जर्सी नम्बर 5 जगन्नाथ गाउँपालिकाका खेलाडी जर्सी नम्बर 5बाट यो एकदमै उत्कृष्ट स्पाइक थियो, एकदमै तारिफयोग्य
ल म वाट्सएप गरिदिन्छु नि, म यो नम्बरमा वाट्सएप गरिदिन्छु ल।
गाउँपालिकालाई स्कोर रहेको छ 16-17, 16-17।
स्पाइक थियो यहाँ। 16-17को स्कोर रहेको छ यहाँ।
जगन्नाथ गाउँपालिका 16 छ भने गौमूल गाउँपालिका 16-17।
16-17को स्कोर छ। गेम एकदमै कम्पिटिसन भइराखेको छ। ओहो, बल जालीमा अङ्क बराबरी। जर्सी नम्बर 7 विनोदबाट बल जालीमा, त्यसको फाइदा जगन्नाथ गाउँपालिकालाई।
गाउँपालिकालाई यतिखेरको स्कोर रहेको छ 17 बराबर, 17-12।
अङ्क बराबरी 17 बराबर, 17 बराबर रहेको छ स्कोर।
जसको
जर्सी नम्बर 7 विनोदबाट राम्रो स्पाइक, 18-17को स्कोर रहेको छ।
गाउँपालिकालाई स्कोर रहेको छ 18-17, 18-17।
एक पोइन्टको अग्रता कायम गरेको छ गौमूल गाउँपालिकाले यहाँनिर। सर्भिसमा जर्सी नम्बर 7 विनोद, राम्रो स्पाइक गौमूलका खेलाडीबाट यो राम्रो उत्कृष्ट स्पाइक प्रदर्शन गरेका थिए।
गाउँपालिकाबाट जसको फाइदा रहेको छ गौमूल गाउँपालिकालाई। यतिखेरको स्कोर रहेको छ 19-17, 19-17।
छात्रातर्फ गौमुल गाउँपालिका भर्सेस गढीमालिका नगरपालिका कबड्डी सञ्चालनमा गर्छु।
ओहो, पुनः यो चान्स हुन सक्छ गौमूलको लागि। नभन्दा गौमूलले अङ्क थपेको छ 20-17, 3 पोइन्टको अग्रता कायम गरेको छ गौमूलले।
2017 भाइहरूले चाँडोभन्दा चाँडो कबड्डी कोर्टमा उपस्थित गराइदिनु होला।
यो टाइम आउट यहाँनिर, यो छोटो समयको टाइम आउटपछि पुनः दुवै टिमका खेलाडीहरू मैदानमा प्रवेश गरिसकेका छन्। आशा गरौँ जगन्नाथले यहाँ राम्रो कमब्याक गर्नेछ। राम्रो ब्लक थियो तर ब्लक आउट हुन पुग्यो, त्यसको फायदा जगन्नाथलाई।
फाइदा रहेको छ जगन्नाथ गाउँपालिकालाई।
18-20, 2 पोइन्टको अग्रता पुनः पनि गौमूल गाउँपालिकाले अग्रता कायमै राखेको छ।
यतिखेरको स्कोर रहेको छ 18-20, 18-20।
राम्रो स्पाइक गौमूलका खेलाडीबाट।
जगन्नाथ गाउँपालिकाबाट जसको फाइदा रहेको छ गौमुल गाउँपालिकालाई।
21-18को स्कोर रहेको छ।
स्कोर रहेको छ 21-18, 21-18।
त्यहाँ उनीहरूले खेलेको पो हाम्राले।
बल खेलेको छैन,
अन्त त्यो जिताएमा गरी
त्यस्तो हुन्छ कि अब टाइसन यहाँ टिम सेम पनि खेलेको।
कति छन् भलिबलबाट?
राम्रो स्पाइक यो जर्सी नम्बर 5बाट जगन्नाथका खेलाडी जर्सी नम्बर 5बाट यो राम्रो स्पाइक थियो, त्यसको फायदा जगन्नाथलाई।
स्कोर रहेको छ 19-21, 19-21।
19-21, 19-21,
कति छन् भलिबलका टिम?
छवटा
गौमुल गाउँपालिका
छवटामा के के दुई दुई गरी म्याचमा देखाउनु नि।
बल जालीमा, त्यसको फायदा पुनः जगन्नाथलाई।
जालीमा जसको फाइदा रहेको छ जगन्नाथ गाउँपालिकालाई,
20-21, 1 पोइन्टको अग्रता मात्रै कायम छ अहिले गौमूलको।
स्कोर रहेको छ 20-21, 20-21।
20-21 रहेको छ।
कुशल भाइको कबड्डी हेर्नु पऱ्यो तपाईँले।
यो राम्रो चान्स हुनसक्छ। ओहो, बल आउट।
रहेको छ
राम्रो गोल्डेन चान्स यहाँनिर मिस भएको छ जगन्नाथबाट। यो जगन्नाथको लागि गोल्डेन चान्स हुन सक्थ्यो।
जगन्नाथ गाउँपालिका 20, 22-20।
जर्सी नम्बर 2 सरोज शाह ठकुरीबाट यो रिसिभ बल थियो, ब्लक राम्रो भएको छ। ओहो, यो लिफ्टरको राम्रो छ लागि। जर्सी नम्बर 1बाट यो राम्रो प्लेस।
जगन्नाथ गाउँपालिकालाई 21-22, 21-22।
21-22, 21-22 रहेको छ स्कोर। यो राम्रो चान्स हुनसक्छ, गोल्डेन चान्स हुनसक्छ। नभन्दै पुनः जगन्नाथले स्कोर थपेर स्कोर बराबर भएको छ यहाँ
22-22, 21,
22 बराबर भएको छ। यहाँ 22 बराबरको स्कोर देख्न सक्छौँ हामीले, अङ्क बराबरी रहेको छ।
22 बराबर।
हावा अलिकति मौसमले पनि साथ दिएको छैन, हावा चलिराखेको छ। बल आउट, बल आउट, गौमूलबाट बल आउट, त्यसको फायदा जगन्नाथलाई। जगन्नाथको लागि सेकेन्ड लास्ट छ भने गौमूल गाउँपालिकाले यतिखेर टाइम आउट लिएको छ, छोटो टाइम आउट।
गाउँपालिकालाई टाइम आउट दिएको छ। गाउँपालिकाले टाइम आउट सकिएको छ।
यो छोटो समयको टाइम आउटपछि पुनः दुवै टिमका खेलाडीहरू प्रवेश गरिसकेका छन्। अहिले जगन्नाथले राम्रो कमब्याक गरिरहेको छ, यहाँ 1 पोइन्टको अग्रता कायम गरेको छ 23-22। जगन्नाथको लागि यो सेकेन्ड लास्ट भइसकेको छ भने गौमूलको लागि 22, 1 पोइन्टको अग्रता कायम छ। हेरौँ कसले जित्छ। गेम एकदमै रमाइलो भइरहेको छ। बल राम्रो स्पाइक, राम्रो स्पाइक गौमूलका खेलाडीबाट यो राम्रो स्पाइक। 23 बराबरको स्कोर रहेको छ। जर्सी नम्बर 7 फ्रन्ट कोर्टमा देख्न सक्छौँ हामीले जर्सी नम्बर 7 विनोदलाई।
रहेको छ 23-21, 23 बराबर।
जर्सी नम्बर 7 विनोद गौमूलको लागि वान म्यान आर्मी। ओहो, राम्रो स्पाइक, राम्रो स्पाइक।
जगन्नाथ गाउँपालिकाको सर्भिस छ भने
लास्ट 23, एकदम कम्पिटिसन भइराखेको छ गेम।
24-23।
जगन्नाथले लास्ट बनाइसकेको छ, स्कोर लास्ट रहेको छ।
जगन्नाथ गाउँपालिका लास्ट बल।
हेरौँ, गेम एकदमै रमाइलो हुनेवाला छ, एकदमै कम्पिटिसन हुनेवाला छ। हामीले मूल्याङ्कन आश गरिराखेका छौँ। ओहो, राम्रो डिफेन्स। यो पुनः राम्रो चान्स हुनसक्छ गौमूलको लागि। ल अङ्क बराबरी पुनः 24-24, 24-24 को यो स्कोर रहेको छ।
गाउँपालिकाका क्याप्टेन स्कोर रहेको छ
खेल एकदमै कम्पिटिसन छ।
24 बराबर।
दुवै टिमका खेलाडीहरूको उत्कृष्ट प्रदर्शन हामीहरूले देखिरहेका छौँ। तपाईँहरू भिडियो पुष बाजुरा युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सनु होला। यो फेरि चान्स हुनसक्छ गौमूलको लागि। यो गोल्डेन चान्स हो गौमूलको लागि। यो गोल्डेन चान्स जगन्नाथको लागि। राम्रो डिफेन्स यहाँ लिब्रोको, नभन्दै गौमूलले अङ्क थपेको छ।
गाउँपालिकालाई 25-24 लास्ट बल, गौमूल गाउँपालिका लास्ट बल 25-24।
गौमूलको लागि 24-25, गौमूलको लागि लास्ट गेम। एकदमै कम्पिटिसन, एकदमै रमाइलो, दुवै टिमको एकदमै उत्कृष्ट प्रदर्शन देख्न सक्छौँ। ओ my God, नभन्दै पुनः जगन्नाथले यहाँ स्कोर थपेको छ।
25 बराबर
25 बराबरीको स्कोर रहेको छ यहाँ।
गौमूल गाउँपालिका
गेम एकदमै रमाइलो, एकदमै रमाइलो भइरहेको छ।
25 बराबर गेम
25 बराबरीको यो स्कोरमा 26-25 को स्कोर रहेको छ।
पुनः गौमूल गाउँपालिकाले
यो स्कोर हान्नै पर्ने हुन्छ जगन्नाथले।
26-25 लास्ट बल।
गेम एकदम रमाइलो भइराखेको छ। गौमूलको लागि यो अन्तिम बल हो। बल आउट, बल आउट, जसको फाइदा आयो। पहिलो चरणको पहिलो सेट गौमूल गाउँपालिकाले हात पारेको छ भने गेम एकदमै रमाइलो भइराखेको थियो।
गौमूल गाउँपालिकाले यो दोस्रो सेटको लागि सेट हुनाले जितेको पनि छ।
हाय हाय बेनी,
त्यो भिडियो लाइभ छ।
ल यो अब दोस्रो सेट कसले हात पार्छ अब हेर्छौँ हामी। यो पहिलो सेट गौमूल गाउँपालिकाले हात पारिसकेको छ र दोस्रो सेटको लागि अब खेलाडीहरू मैदानमा आउनेछन्। ल यो दोस्रो सेट सञ्चालन भइसकेको छ। दुवै टिमका खेलाडीहरू ग्राउन्डमा प्रवेश गरिसकेका छन्। पहिलो सेट एकदमै रमाइलो, एकदमै उत्कृष्ट प्रदर्शन भएको थियो, तर पनि पहिलो सेट गौमूलले हात पारेको छ र अब यो दोस्रो सेट कसले हात पार्छ हेरौँ। तपाईँहरू हेर्दै गर्नुहोला। दुवै टिमका खेलाडीहरू मैदानमा प्रवेश गरिसकेका छन्।
फेरि भुइँ 3 पोइन्ट लैगयो, 3 पोइन्ट लैगयो क्या। तल कबड्डीमा त गौमूलले 3 पोइन्ट लैगयो।
अहिले त भलिबल खेल्ने म जानु फुत्को नै म पनि। ल अहिले स्टार्ट हो। पारस के हो या त उठ्नु। यहाँ अलि टेक्निकल प्रब्लम देखिरहेको छौँ हामीले। अब के हो अहिलेसम्म स्टार्ट भएन नि त। तर तेरो भाउ रेडरमा आएको छ है, रेडर। ल यार छिटो स्टार्ट गर यार, यहाँ भिडियो उसै भइगयो यार मेरा यार हटा। जर्सी नम्बर 2 लिब्रो सरोज शाह ठकुरी, 12 नम्बर जर्सी रहेछ। मैले चाहिँ 2 नम्बर मात्रै देखेँ, दुईलाई चाहिँ 12 बनाएर रहेछ। वाइ तेरा बाउलाई छोपिहाल्यो के हो है। क्रिकेटमा क्याच नै हद्दै थियो राई। यो दोस्रो सेटको पहिलो सर्भिस जगन्नाथ गाउँपालिकाबाट गौमूल गाउँपालिकालाई रहेको छ।
यतिखेर सर्भिस गाउँपालिकाबाट।
घाटा भेट्टा तिर कबड्डीवाला।
अरे यिनीहरू त केका लागि हेरे भने बल हेर्न लागि हुन्न भने उता फर्काएको।
4-3।
पुरै आफ्नै खेलाडीका मिथुनको टोखास त यार यो
वाउ, राम्रो स्पाइक यो जर्सी नम्बर 5बाट यो उत्कृष्ट स्पाइक,
स्टिचर ल्याएको छ त। अरे पुरा घाइते भयो
राम्रो स्पाइक।
कतिलो घाइते भएछ यो केटी कबड्डी खेल्दा खेल्दा
हेर्नु त्यसै त्यसै पनि भिडियो भाइरल हुने त स्ट्रेचरमा हाली ल्याएको भिडियो बनाएखेरि होइन।
होइन नि त।
यहाँ छोडेर 4-5वटा मोबाइल बनाएर भने सारा सब मोमेन्टहरू क्याप्चर गर्नु हो किनभने त पुरै उयो क्या। अनि पो डकुमेन्ट्री जस्तो टाइपको पनि हुन्छ, खतरा हुन्छ नि त। एक्लै मोबाइलले एक्लै मान्छेले कहाँ हुन्छ, अझ त्यही माथि म प्रशिक्षक खच्चा खच्चा छ नि त तल तैलो त यार।
गौमूल बढी मालिकालाई हराहाल्दा भए
बढी मालिका गरे गौमुलको त अलि दुश्मनी हो नि त, बहुत कम्पिटिसन हुन्छ त तिनीको त बिहामा पनि। स्कोर 2-1, जगन्नाथ 2 छ भने।
हुन त दुई पोइन्टले मात्रै लिड,
2 बराबर गाउँपालिका 2 भने जगन्नाथ गाउँपालिका 2।
दुई पोइन्टले मात्रै लिड।
केटाहरू कमेडी हान्छ
गाउँपालिकालाई
राम्रो होइन यार त।
2 3 2। लगभग मिनट 7 भलिबल हिमालय गाउँपालिका र सत्तर गाउँपालिका।
जम्पसम चाहिँ राम्रो छ यार ओपनरमा 5 नम्बरको।
केही खेलाडीहरूलाई तन्केर हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
अलि टेक्निक मिलेको छैन।
हिमालय गाउँपालिका र सत्तर गाउँपालिका
बडी मालिका कहाँ अल आउट हुन लागेका यार।
3 बराबर।
अल भयो यार,
रहेको छ जगन्नाथ गाउँपालिकालाई स्कोर रहेको छ 4-3, 4-3।
अल आउट हुन लाग्यो चाहिँ तल लैआएन सिक्दै बढी मालिकाले
गाउँपालिकालाई स्कोर रहेको छ 4-5, 5-4। गौमूल गाउँपालिका 5 भने जगन्नाथ गाउँपालिका 4। राइट छ, जसको फाइदा रहेको छ गाउँपालिकालाई 5 बराबर।
जर्सी नम्बर 5 को यो उत्कृष्ट स्पाइक थियो यहाँ। यो चान्स आउँछ गौमुललाई।
गाउँपालिकालाई 6-5,
आहा,
कति रिसले छोडेको हेर्दा यार।
बराबर।
तिनीको त रिसिभी पनि हुँदो है भयङ्कर, यही नि गयो।
सिटी हालेर ऊ त झन् पछि पिचिक्क यसरी हाने काटेको यार।
6-5।
तर हेर पनि कति सानो हानेको। तर कमेडी तल यहाँ हेर्नु मात्रै तल आइरह।
चार पाँचवटा मोबाइल ल्याइकन चार पाँचजनालाई भिडियो बनाउन राखेको भए हुने रहेछ।
7-6।
पानी
राम्रो
तक तक आउँछन्, टेढ्यौँ सेड्यौँ भन्छन् खालि यार। तर मजाको म्याच छ तिम्रो कबड्डी।
7 बराबर 7 बराबर 7 इक्वल।
कसम यार, सबैतिर प्रतिस्पर्धा छ यार, के हेर्ने भने भलिबलमा त कबड्डी हेर्न मजा आउने यार तल यार। यही काम त दिँदै दिँदैन यार।
गएर टच गरेर
यो पछाडि यति खतरा खेल्छ यार, यो पछाडि हान्न आयो पछाडि।
रहेको छ गाउँपालिकालाई यतिको रहेको छ 9-7, 9-7।
हामीलाई
दुईबाट जति घटना रहेको छ गाउँपालिकालाई 8-9।
होइन, सेकेन्ड फर्स्ट
आउट हुने छ दर्शक गाउँपालिकालाई स्कोर रहेको छ 10-8, 10-8।
तल क्या दुईटा ताने
हो, अगाडि क्या खान गयो?
नागाको देखाउँदा पनि पहिला दुई आँगुला देखाउँछ त पछि एकै कुन्टो कुन्टो यार। यो लिब्रोको उसै काम रहेनछ यार।
र प्रयास थियो
त्यो इजीको बल किन यार?
गाउँपालिकालाई 11-8।
त्यो खुट्टाले नि क्या पऱ्यो गोल नगर्न
मेरो सालो हो त्यो नभन्ने यार,
गाउँपालिकाको पनि
काम रहेन त्यो यार।
बडी मालिकाले
खतरा हो त्यो। अरू ती गतिला छैन नि त हुँदा त्यो लिब्रो यार।
काउनु खतरा त्यो इजीले उठ्ने बल पऱ्यो खुट्टाले हान्नु
ओराका अगाडि परमा भाइ हो यार।
त्यो भइगयो।
वाह
इजीले उठ्ने बल
र यो पोइन्टको गोल जसको ठाउँमा रहेको छ गाउँपालिकालाई यतिको स्कोर रहेको छ 12-1, 12-8।
आउट राम्रो हाने
9-12।
अघिदेखि पर्न लाग्छ।
नास्ता
गाउँपालिकालाई स्कोर रहेको छ 13-9, 13-9।
तल पट्ट तल पट्ट परिहाल्यो क्या।
उनीहरूले भने हजुरलाई यहाँदेखि अहिलेसम्म खोज्न लाग्छ,
तल कबड्डी हेरेर
कबड्डी पनि खेल्नु लाग्छ, दुई चिज खेल्न लाग्छ।
नास्ता क्या खान्छ भन्छ?
यता लाग्छ नि अटिनु भने अभिषेकका बाबा, अभिषेकले चिन्नु भएको छ? अभिषेक मोटो भेडो
मैदा पर्छ त, मैदा पर्छ चप्पल।
होइन भाइ, तिमीलाई चप्पल फुटबल कता खेल्ने हो?
गाउँपालिका 10-13, 10-13।
भलिबल फुटबल कता खेल्ने हो?
अल आउट हो त फुटबल खेल्दा बढी मारिका अँ यार,
किन किन बाबा,
फुटबल खेल्दा
किन
आहा,
किन खेल्दैन?
हेर्दै मिल्ने छैन क्या।
गाउँपालिकाबाट स्कोर रहेको छ 11-13, 11-13।
क्रिकेट नखेल्नु।
छक्क छक्नु पर्ने। अहिले फसिने है त्यो छोप्यो भने।
गाउँपालिका 12,
ल हान्ने त यार। डर मान्दा रहेछ।
के?
यो त के पनि छैन।
पट्टीमा।
13 बराबर 13 इक्वल। जगन्नाथ गाउँपालिका 13 जगन्नाथ गौमूल गाउँपालिका 13, 13 बराबर। दुई खेलेका छ पहिलो राउन्ड।
फोन सोन हन्नाको लागि हाल्न भने अलि एक्लै भेट्नु पर्ने हो।
नम्बर भन्ने म फोन हान्ने।
अब रिसाने नै।
कहिले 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 छ नि?
द्वितीय प्रथम खेलेको 14 बराबर 14 इक्वल।
बाबा,
गौमूल गाउँपालिका 14 छ भने जगन्नाथ गाउँपालिका 14 बराबर।
कसले खुट्टा धुनु पर्ने हो है त्यो कसाबी
बल आउट छ, यसको फाइदा रहेको छ जगन्नाथ गाउँपालिकालाई 15-14,
भाइ न बाबा, यो माटो किन्नु लाग्यो।
तपाईँ क्या गएको थियो?
भलिबलको
केटा केटी
केटी
कति कति बेला छ गेम?
आज हुँदैन के हो?
16-14।
केटाको को हो?
उदय सड्का
दुई अङ्कले अग्रता जगन्नाथ गाउँपालिका।
भाग्यो किन त
ए आपससँगै छ सुरज।
सक्यो भने त
केटाको भलिबल टिम कति हो त? तिमीलाई जित्छ? यसै टेक्निकै छैन यिनीहरूको यार हुन त।
पुनः जगन्नाथ गाउँपालिका 17 14, 17-14।
गौमूलले जित्यो होइन अगाडि?
हो लत्तै। स्याबास स्याबास स्याबास।
कति कुण्डली हो त तल? के एउटा लगाइगयो त्यहाँ यार। लाइन राम्रो छ त यार। दुईचोटि जम्प पर्थ्यो यार।
बल यता पुगेन नि त। ए
त्यही त।
राम्रो फाल भन्दैछ यार, छोटो फाल राख्यो क्या रोजरले
आउँदैन भयो भने ढुक्क थियो।
रेज दामी रेजर भयो भने
गाउँपालिका 18-16, जगन्नाथ गाउँपालिका 18 छ भने गौमूल गाउँपालिका 6, 18-16। गाउँपालिका 18, 17-18।
राम्रो बेला जित्ने छ यार, फाइनल पढ्ने चाहिँ मजा आउने थियो कि।
कतिवटा भयो?
बहुमूल्य जितिएन भने नि भयो त यार, 26 ल्याएको।
चेकाल भाइ चेकाल।
यो हान्यो त यसले।
वाह यार,
यही 5 नम्बरको त मस्त छ यार, एक्लै यार। डिफ्रेन्स पनि रहेछ त यार यसको यार।
दामी खेल्यो यार, दामी पिट्न लायक गेम खेल्यो क्या अहिले। यस्तो खतरा उठायो यार अहिले।
जगन्नाथ गाउँपालिकालाई 20-17, 20-17, जगन्नाथ गाउँपालिका 17, 20-17।
बडीमाली त हार्दो भयो यार।
21-18,
छैन भन्दा पछाडि
जगन्नाथ गाउँपालिका 19 पनि जगन्नाथ गाउँपालिका
पछाडि उठाउँदै बसिरहेको यार।
21, 19-21।
जित्नै लागि गर्नै पर्छ भाइ। त्यसलाई चान्स कि भनेको यस्तो खतरा
जगन्नाथ गाउँपालिका 22-19, 22-19,
यो मान्छे यार
20-22। जगन्नाथ गाउँपालिका जित्छ भने जगन्नाथ गाउँपालिका 22, 20-22।
भौतिक सायद नौ केटाहरू मजाले खेल।
ल ल इजी इजी इजी।
र तिनले ल्याएन, अहिलेसम्म जति पोइन्ट ल्याएन तिनले ल्याएन।
5 नम्बर भित्र आयो भने जित्यो होला यिनीहरू। चेन्जहरू
को त्यो बाहिर जाँदो भयो अब एकछिन जाने
यो 5 नम्बर चेन्ज कहाँ भित्र भर्खर भित्र आयो।
झन् जित्ने
यहाँ भरे 220 बिगाड्यो यार।
जानु त जानु यार, सम्झाएर आउनु त यार।
21-23, 21-23।
सर्भिस नबिगार्दा है, जित्ने बेला सर्भिस बिगार्दा छैन।
जित्या हो अब।
तल पनि बढी मालिकाले हार्यो अहिले।
जी हारिएछन् होच्याली बाहिर फाले यार त्यसलाई।
रहेको छ गाउँपालिकालाई 22-24, 22-23।
केही छैन, केही छैन, केही छैन, दामी।
5 नम्बर भाइ यो त यो चेन्ज निकाल्यो भने त यो 5 नम्बरले फाल्यो।
यो दोस्रो सेट जगन्नाथले हात पारेको छ। अब तेस्रो सेट डिसाइड हुनेछ, कसले हात पार्छ हेर्दै गर्नुहोला। यो तेस्रो सेट डिसाइड, पहिलो सेट गौमुलले हात पारेको थियो र दोस्रो सेट जगन्नाथ गाउँपालिकाले हात पारेको थियो र अब यो तेस्रो सेट कसले हात पार्छ हेरौँ।
नगरपालिका भर्सेस बढीमालिका नगरपालिका 17।
जगन्नाथ राम्रो खेल्थ्यो भने
बसन्त ऋतुमा
तल गाउनु जित्यो भने भलिबलमा गाउनु
कस्तो काला हे देखेको छु।
मजाक नगर्छु न दादा।
लाइभ हो
नै होइन भिडियो
यो बनाउने हो नि, क्याप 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 मिलाइकन हाल्ने भयो।
नै यसो हाल्नुबाट कहाँ यत्रो एडिट गर्न सकिन्छ त, गाह्रो हुन्छ हाल्नुबाट पछि फेरि।
नेपालीमा त ऊ हुँदैन,
यो लाइभ गर्नलाई राम्रो नेट चल्दैन नि त।
हेलो,
चिनजान हुँदैन, को कस्तो खेल्छ थाहा हुँदैन, त्यही भएर
मेरो पनि एक्टिङबाट बाहिरी हेर्दैन त। ठुलोमा कुन प्रकाश के अरे प्रकाश
गाउँपालिका भर्सेस गढीमालिका नगरपालिका बिच
अन्याय के अरे
डोन भ्याएका भने न उदाइ
गुन्डा एक हिरो यहाँ।
गाउँपालिकालाई 1 0
हेलो, यहाँ होइन, अहिले त्यहीँ बसिरहेको छ यहाँ सामान तोकिदिन अल्लो तोकिन उहरूलाई नि दुईटा
बल आउट चेक रहेछ।
कोठा उसलाई रेस्टुरेन्टमा देऊ, कपडा उपडा देऊ होला, खाना बनाइ चिटिक्क गरिदेऊ, पछि रात आएर आउला न त भोलि बिहान।
रहेको छ गाउँपालिकालाई 1 बराबर।
अनि त्यो सामान त्यो ग्याबिनले हर्कले कहाँ राखेका दिएर अनि त्यो कुन तार छ नि बेल्डिङ, त्यो तारलाई लुकाइकन माटा तली या बाल्ला तली भित्र लुकाइकन राख।
हल्का छिटो जाउँ
एउटा हेर न कहाँ राख्यो भने हेर, तिम्रो बाल्ला तली
छैन।
2 1 2 1। अब लगत्तै बुढीगङ्गा नगरपालिका भर्सेस गढीमालिका नगरपालिका बिच छात्र कबड्डीका लागि दुई टिमका खेलाडीहरूलाई तयारी अवस्थामा
छात्रा हुने कि
केटीहरूको।
स्टेट हाई फाल्दै रेड
गाउँपालिकालाई 5 बराबर। जगन्नाथ 5 गौमुल 5, 5 बराबर।
हाई हाई फालिदिनुपर्छ
बाबु हल्का यता आऊ न।
रेड हाई फालिदिनु।
ए ल
बलमा माइन्ड गेम खेलिआयो तिमीले,
र एकभन्दा पछि लगत्तै बुढीगङ्गा नगरपालिका र गौमुल गाउँपालिका बिच छात्रतर्फको कबड्डी फाइनल हुने भएकोले दुईटै टिमका खेलाडी छात्रहरूलाई तयारी अवस्थामा
हान्दै रह
हुँदा।
देखाइदिनु होला।
चट्ट भने कति गर्दैन हामीलाई।
गौमुल गाउँपालिका भर्सेस बुढीगङ्गा नगरपालिका छात्रहरू बिचको फाइनल, छात्र फाइनल कबड्डी खेल हुनेछ।
बराबर भयो 8।
मैले नखाऊ किनभने म भोक्कर आएको छु। यहाँ केही होइन मेरो बाबु। म भोलि गएँ, भोलि गइसक्यो।
टिकटक बनाउने र उही हान्नु उही हान्नु
ले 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 हान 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 लट्टुले ताकत भन्छ।
यसपछि लगत्तै कबड्डी छात्र फाइनल हुनेछ। वीरगञ्ज नगरपालिका भर्सेस गौमूल गाउँपालिका बिच फाइनल खेल हुनेछ।
10-10 बराबर हो।
अन्त एउटा बोक्सर प्लेयर छ त हाम्रो त्यहाँ।
यो टिममा म
अरे फाइटर
हान बेटा हान हान।
खुट्टो लाग्यो भाइ।
11-12 पोइन्ट लिनलाई गयो।
हान्नु भलिबलमा
पोइन्टले त गेममा हार्दिक यार त नमान्नु।
हान्यो मोबाइलले पनि हान्यो।
गौमुलले लगायो पक्रे।
सर्ट हान्यो है, सर्ट सर्ट। अरे यार, यसरी सर्ट सर्ट हानेर जित्ने। अरे यार,
हजुर, हजुर, म मार्तडी छु यार। लिएर आएन, त्यहाँ बनाउन हालेको छ। भोलि बिहान थाहा हुन्छ।
यहाँ अलिकति विवाद भएको छ।
अरे यार तपाईँ अम्पायर हुँदैन, सबै हेर्न भनेर अम्पायर राखिदिए हुँदैन। उनले गलत हेऱ्यो भने उनीहरू
दुईटा एकै दुवै आँखा त हुने यार। दुईटा पनि दुइटै आँखा त हुने।
यहाँ क्याप्टेनलाई बोलाइएको छ जगन्नाथको। यहाँ सानो विवाद भएको छ।
ए भइदिएन बस। तर चाहिँ कट्टो कस्तो छ हेर्न जाने, कट्टो सामान बिहा नल्याए है। जा
किसाना
खाली भएपछि।
फेरि यो के भयो? विवाद विवाद विवाद, यहाँ विवाद भएको छ।
के भयो के?
कोमन कहाँबाट होला बल खेलाइरहनु मजाले नबिचमा बल आएछ नुदै छ यहाँ।
यहाँ विवाद भएको छ, विवाद।
बिचमा बल आयो भने विवाद भइहाल्यो के अरे कोमन
एम्पायर हुने यो बोल्ने मुखा त हुने तर गाला बिहान बोल्न पनि तरिका हुन्छ, कसैले मिस्टेक हुन्छ।
एक त बरु
उनीहरूको पनि खुसी लाग्छ नि यार।
आनो झन्डा लाग्ने आनो
जसले त्यहाँ पाएको
गेम हारो जितो जे होस् तर पक्षमा जो हो त्यो निष्पक्ष खेलाइदिनु पऱ्यो नि।
यहीबाट त राम्रो ठाउँ जाने त यार, हाम्रै खेलाडी।
अँ जो भए।